So hello everyone, welcome to my online classes. त्यस्तै गरी भेक्टरको one of the very important क्वेसनहरू लिएर आएको छु, जुन चाहिँ हाम्रो एसईईमा सोधेका क्वेसनहरू प्लस बुकका क्वेसनहरू पनि कम्बाइन हुँदैछ। र योभन्दा अगाडिको पार्ट्स फर्स्ट र सेकेन्ड हेरेर आउनु so that it will be easy. So हेर्नु भएको छैन भने पनि त्यस्तो गाह्रो पर्दैन है। सो हेरौँ, the question is from the find the angles र डट प्रोडक्टहरू कसरी निकाल्ने फ्रम the फिगरहरूबाट होइन, अनि दिएको भेक्टरहरूबाट पर्पेन्डिकुलर हो कि होइन भनेर प्रुभ गर्ने होइन, प्यारलेल हो कि होइन भनेर प्रुभ गर्ने अरू क्वेसनहरू पनि आउँदैछन्। सो पहिला यी क्वेसनहरू दिएको क्वेसनहरूलाई पहिला सल्भ गरौँ है। The question is saying that find the angle between the given vector है। यो दिएको भेक्टरमा एङ्गल कसरी पत्ता लगाउने भन्दाखेरि बाबु केही फर्मुलै छैन, just you have to use the every एउटा फर्मुला। सो दिएको भेक्टरलाई मैले I plus यदि जे छैन भने हामीले जेरो जे मान्न पाइयो है, जे को भ्यालु कति मानिदिने त जेरो। सो पहिला यसको के निकालिदिउँ त magnitude. Magnitude of the vector निकाल्नको लागि एक्स कम्पोनेन्टको स्क्वायर, यदि यहाँ एक्स कम्पोनेन्ट केही छैन भने 1 हुन्छ, यहाँ केही छैन भने जेरो छ। सो 1 को एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर, यही फर्मुला हो है। अगाडिको एक्स कम्पोनेन्ट र why component यिनीहरूमा कति छ, यदि टू आई छ भने टू भयो, फाइभ आई छ भने फाइभ भयो, टू जे छ भने टू जे छ है। यसरी हामीले निकाल्न सक्यौँ। सो 1 को स्क्वायर प्लस जेरोको स्क्वायर कति भयो त, यानि 1 को स्क्वायर यानि 1 स्क्वायर गर्नुभयो भने you will get the answer 1। 1 unit चाहिँ यसको 1 युनिट के भयो त यसको यानि म्याग्निट्युड भयो। सो त्यस्तै गरी बी भेक्टरको पनि लाई कति गिभन दिएको छ त, three I vector plus four J vector है। सो यसरी यसको म्याग्निट्युड पनि निकाल्नुहोस्। बी भेक्टरको magnitude is always equals to the x कम्पोनेन्टको square, यानि कि थ्रीको स्क्वायर प्लस फोरको स्क्वायर गर्नुभयो भने you will get the answer 9 plus 16, it will gives you 25 र 25 रुट अन्डर गर्नुभयो भने 5 आयो। सो एङ्गल बिट्विन देमको फर्मुला के हो, we know the dot product now, we know the dot product के हो त भन्दाखेरि बाबु ए डट बी को फर्मुला थाहा लेखिहाल्नुहोस्, बुकमा पनि होला, योभन्दा अगाडिकोमा त कति डिस्कस भएको छ, मोडुलस इन्टु कस थिटा है। सो कस थिटा यो दुईटा केही छैन भने मल्टिप्लाईमा हुन्छ। सो यता आयो भने के हुन्छ त A dot into B dot, जब यसलाई डिभाइड केले गर्छु त अब ए डट बी पनि निकालौँ है, ए डट बी त मैले निकाल्नै बिर्सेँ त है, ए डट बी निकालौँ। Therefore A also A dot B को यदि एक्स कम्पोनेन्ट why component दिएको छ भने हामीले फर्मुला के हो त x one into x two plus y one into y two. X component यो यसको केही छैन भने 1 भयो, x one into x two यसको x component I into I one गर्ने है, x into x component 1 into 3 plus यसको why component कति भयो जेरो इन्टु यहाँ कति छ त 4। So you can get the answer 3 plus 0 into 4 0 यानि 3 एन्सर आयो है। सो यसरी हामीले डट प्रोडक्ट निकाल्ने, दुईटा यदि भेक्टर दिएको छ भने एक्स र वाइको कम्पोनेन्टहरूमा छ भने x one into x two plus y one into y टूको formula भयो। सो अब निकाल्न पायो त, now using the dot formula, now also we know that A dot B को फर्मुला के थियो रे, ए को मोडुलस इन्टु बी को मोडुलस इन्टु कस थिटा, यही त हो फर्मुला है। सो ए डट बी कति दिएको छ त 3 हालिदिउँ, अथवा ए को मोडुलस कति आयो त 1 इन्टु बी को भ्यालु कति आयो त 5 इन्टु कस थिटा हो। So if you do here, so 3 by 5 गर्नुभयो भने you will get the answer cos theta. Therefore or cos inverse गऱ्यो भने यो कस यता आउँदाखेरि के हुन्छ त कस इन्भर्स 1 अनि 3 by 5 equals to theta, र देयरफोर थिटा इक्वल्स टु के लेख्न भयो त कस इन्भर्स 3 बाई 5। अब तपाईँले ठ्याक्कै क्यालकुलेटरमा निकाल्नुहुन्छ भने के लेख्नु होला, सिफ्ट अनि कस लेख्नु होला, सिफ्ट प्लस कस इन्भर्स राख्नुभयो भने ठ्याक्कै आउँछ र 3 बाई 5 गर्नु होला, you will get the answer है। म तपाईँहरूले देखाउँछु पनि ठ्याक्कै यसले पहिला डेसिमल मोडमा गर्नु होला। यहाँ हेर्नुहोस् क्यालकुलेटरमा डी हुनु पर्यो है, मोड आएन भने मोड थिच्नु होला अनि डिआरजी भन्ने क्यालकुलेटरमा छ, मोड डी गर्नु भन्यो भने आर भयो भने हुँदैन है, मोड डेसिमल गर्नु होला, पहिला जी आयो त्यसपछि डेसिमल डी लेखाउँछ है। त्यसपछि के लेख्नु सिफ्ट अनि यो कस लेखेन भने कस इन्भर्स आयो, कसको पावर -1, अनि ब्राकेट स्मल ब्राकेट 3 डिभाइड 5 लेख्नु होला। यसरी 3 डिभाइड 5 लेख्नुभयो भने कति आउँछ त? You will get the answer, हेर्न सक्नुहुन्छ 53.13 एन्सर है। सो ठिटाको भ्यालु कति आयो त? 53.13, 53.13 डिग्री। यसरी हामीले एक्ज्याक्ट एन्सर निकाल्नुपर्छ। कसरी थाहा पाउनुभयो कि नै? सिफ्ट अनि कस छ भने कस इन्भर्स, साइन छ भने साइन अनि इन्भर्स आइहाल्छ है। सिफ्ट अनि ठ्याक्कै यो ब्राकेट दिएर अनि जति छ 63/5, 4/5, what ever the answer तपाईँले हाल्न बित्तिकै के हुन्छ त? You will get the answer 53.13 है। यसरी। तर क्यालकुलेटर के को मोडमा हुनु पर्यो? यहाँ डेसिमल मोडमा छ कि छैन भनेर पहिला कन्फर्म गर्नु है। रियल मोडमा छ भने हुँदैन, जी मोडमा छ भने पनि एक्ज्याक्ट एन्सर दिँदैन है। सो ल यति गर्नुहोस् अनि त्यसपछि बीको एन्सर क्वेसनलाई ट्राई गरौँ है। बीको क्वेसन is given here. भेक्टरको question कति छ त? जे, यसलाई मैले 0 I vector लेख्न पाइयो कि नै? आई छैन भने आई र जे को फर्ममा लेख्दै है, प्लस जे भेक्टर, जे को अगाडि केही छैन भने 1 भइहाल्यो। सो यसको पहिला म्याग्निट्युड निकालौँ, बीको पनि निकालिदिउँ। बी भेक्टर पनि कति दिएको छ त? 4i plus 3j। है। सो यसको तपाईँहरूले निकाल्नु होला। ए को म्याग्निट्युड भनेको 0 को स्क्वायर प्लस 1 को square, you will get the answer 1 नै आउँछ है। 1 रुट अन्डर यानि 1, 1लाई 1 को स्क्वायर लेख्दा पनि केही फरक पर्दैन, रुट क्यालकुलेटरमा हाल्नुहोस्, you will get the answer. त्यस्तै गरी बी को मोडुलस निकाल्दाखेरि के भयो त? यानि 4 को स्क्वायर प्लस 3 को स्क्वायर, दुइटै कम्पोनेन्टको स्क्वायर गर्ने हो त, you will get the answer 25 यानि 5 आयो हो। त्यस्तै गरी ए डट बी निकाल्दाखेरि ए डट बी निकाल्ने फर्मुला के हो त? ए को मोडुलस इन्टु ए, पहिला x1 into x2 गरौँ है, x1 x2 plus y1 into y2। So x1 को भ्यालु कति छ? 0 इन्टु 4 प्लस जे को जेसँग मल्टिप्लाई गर्ने, जे को कम्पोनेन्ट केही छैन भने 1 into 3, you will get the answer 0 plus 3 यानि 3 एन्सर। Now कस थिटाको फर्मुला के हो त? यो डट प्रोडक्टलाई A dot B divided by modulus है, किनभने यो दुईटा A modulus into B modulus into cos theta, यो मल्टिप्लाई यता आयो भने डिभाइडमा मात्रै भएको है। 3 बाई के आयो त? ए को मोडुलस कति छ त? 1 into 5 and you will get the answer 3 by 5। So theta equals to cos inverse 3 by 5 गर्नुहोस् त, कस इन्भर्स 3 बाई 5 गर्नुभयो भने you will get the answer shift cos inverse 3 upon 5, O 53 point sorry 3 upon 4 पो बिएसले डिलिट हुन्छ, 41.40। सो 41.40 डिग्री यसरी एन्सर निकाल्न सक्नुहुन्छ है। तपाईँहरूले एउटा क्वेसन दिइदिउँ है यस्तै खालको। ल के क्वेसन दिउँ भन्दाखेरि I plus 3j, I plus 3j एउटा भेक्टर दियो अरे, अनि बी भेक्टर कति छ त? 2i plus j, 2i plus j vector है। ल यसको त्यो डट प्रोडक्ट निकाल्नु होला, सरी एङ्गल बिट्विन देम निकाल्नु होला। यसरी कहिलेकाहीँ डट प्रोडक्ट मात्रै सोध्यो भने लङ क्वेसनमा आइरहेको हुन्छ। सो हरेक कुराहरू थाहा पाउनु पऱ्यो है तपाईँहरूले। त्यसपछि हामीले जाम्ला कहाँ त? यसको डट प्रोडक्ट एक्स कम्पोनेन्ट कति भयो त? केही छैन भने 1 भयो, यसको पनि 1 कम्पोनेन्ट भयो। यसरी मोडुलस निकाल्नुहोस्, ए दुइटाको म्याग्निट्युड निकाल्नुहोस्, अनि त्यसपछि डट प्रोडक्ट निकालिदिने x1 into x2 अनि कस थिटाको फर्मुला लगाइदिनुहोस्। यो ए को फर्मुला कति छ त? ए को भेक्टर कति दिएको छ त? 4, 0। यो भेक्टर भनेको जहिले पनि यो एक्स र वाइ कम्पोनेन्टको फर्ममा है। सो बी भेक्टर कति दिएको छ त? 3, 3, यो पनि एक्स र वाइ कम्पोनेन्ट। ए को मोडुलस पहिला निकाल्नुहोस्, 4 को स्क्वायर प्लस 0 को स्क्वायर, हो you will get the answer 16। 16 भनेको एन्सर कति आयो त? 4। त्यस्तै गरी बीको मोडुलस निकाल्दाखेरि के भयो त? 3 को स्क्वायर प्लस 3 को square and you will get the answer 3 9, 9 plus 9 18। 18 भनेको 3 रुट कति हो त? 18लाई मैले 3 3 जा 9, 3 इन्टु 3 इन्टु 2 लेख्न पाइयो। 3 स्क्वायर भएर एउटा 3 बाहिर आयो अनि 2 चाहिँ भित्रै बस्यो है। सो अब ए डट बी निकाल्दाखेरि 4 इन्टु x1 into एक्सले एक्सलाई मल्टिप्लाई गर्ने 3 प्लस वाइले वाइलाई 0 into 3 and you will get the answer 4 3 जा 12 प्लस 0 इक्वल्स टु 12 है।
सो कस थिटाको अब फर्मुला लगाइदिउँ। Cos theta is equal to A dot बीलाई यो यताको मोडुलसले यता आएर डिभाइड गरिदिन्छ magnitude. So A dot B भनेको 12 बाई कति आयो त? 4 into 3 into 2, 4 3 जा 12, 12 12 क्यान्सल हैन, यहाँ केही छैन भने 1 हुन्छ। सो 1 बाई कति आयो त? रुट 2। यो 1 बाई रुट 2 भनेको कति हो त? कस 45 डिग्री, कस कस के हुन्छ त? क्यान्सल हैन। बेस इन्भर्स, यो ट्रिग्नोमेट्रिक इक्वेसन सल्भ गर्नुभयो होला नि त। थिटा is equals to कति भयो त? 45 डिग्री है। छैन भने ट्रिग्नोमेट्रिक इक्वेसनको भिडियोहरू बनाइदिएको छु, त्यो भएर हेर्नु होला, so that it will be easy हुन्छ है। ल त्यस्तै गरी अर्को क्वेसनहरू हेरौँ फटाफट। डीको क्वेसन अब फिगरवाला दियो भने के हुन सक्छ भनेर हेरौँ है। सो यिनीहरूमा हामीले क्वेसनले के भने AB dot CB, AB dot CB पत्ता लगाउनुहोस् है। एबी को म्याग्निट्युड कति दिएको छ त? एबी को magnitude is given here 4 centimetre. त्यस्तै गरी यो डी को सल्युसन here लेख्न गइरहेको छौँ। त अर्को गिभन कति छ त? बिसी को म्याग्निट्युड चाहिँ गिभन here 6 centimetre. So हामीलाई के छ त? एबी डट सिबी को लागि एंगल बिट्विन देम त पत्ता लगाउनु पर्यो। यो एंगलमा यदि यो एक्स छ भने sum of angles in a triangle कति हुन्छ त? एंगल बी यानि एक्स को भ्यालु कति होला त? 180 बाट घटाउनु हो कि नै, किनभने x plus 80 plus 40 equal to 180 degree हुन्छ। यो दुईटा 180 डिग्रीबाट गएर घटिन्छ है। 80 र 40 घटाउनु भयो भने you will get the answer 60 degree है। यसको भ्यालु it means कति छ त? 60 डिग्री छ भने एंगल बिट्विन अब निकालौँ। AB dot BCB, AB dot CB कि बिसी भेक्टर हुनुपर्ने हैन है। हेरौँ AB dot CB vector, AB CB vector भनेको यसको डाइरेक्सन मात्रै अपोजिट हो यो, त्यही भएर यो दुईटाको एंगल बिचको लिने है। के आयो त? एबी को म्याग्निट्युड डट सिबी भेक्टरको म्याग्निट्युड हैन, यहाँ सिबी भेक्टर लेखौँ इन्टु कस थिटा है। सो एबी को म्याग्निट्युड 6 इन्टु सिबी को म्याग्निट्युड 4, एबी को सरी एबी को कति छ त? 4 इन्टु 6 इन्टु कस कति भयो त? 60 डिग्री है। सो यो 6 4 जा 24, कस 60 भनेको 1/2, so you will get the answer 12। यसरी हाम्रो कति आयो त? 12 एन्सर आयो। कहिलेकाहीँ के सोधिदिन सक्छ त तपाईँलाई? एसी डट यो इन्टु योको म्याग्निट्युड सोध्यो भने एसी इन्टु सिबीको म्याग्निट्युड अथवा बिसीको सोध्यो भने यो एङ्गल दुई युज गर्ने, पहिला यसरी बनाउने कि यो दुईटा भेक्टर बनिरहेछ नि त, यसको बिचको एङ्गल लिने, कहिलेकाहीँ त्यस्तो झुक्क्याइदिन सक्छ है। सो एउटा राइट एङ्गल ट्रायङ्गलमा, जस्तै एउटा राइट एङ्गल ट्रायङ्गलमा एउटा के के दिएको छ त? √3 √3 2 cm र अर्को 6 सेन्टिमिटर छ र यो 90 डिग्री दिएको छ है। 90 डिग्री यसरी चित्र बनाइदिएको छ भने अब एबी डट सिबी यसको कति होला भनेर क्वेसन सोधेको छ। यसको नाम लेखिदेऊ ABC, AB dot CB. पहिले यो लेखौँ है, चित्र एउटा अर्को क्वेसन चित्रवाला हेरौँ। ट्याक्कै यस्तो 90 डिग्री बनायो, यो छ 90 degree and this is A B C and this one is 3 root 2, this one is 6 centimeter है। ल so find the vector of 6 centimeter. अर्को क्वेसन के भनेको छ त? AB dot CB, AB dot CB भेक्टरको magnitude कति होला भनेर क्वेसन पत्ता लगाऊ। सो एबी को म्याग्निट्युड, यसको फर्मुला के हो त? एबी को म्याग्निट्युड इन्टु सिबी को म्याग्निट्युड। अरू के छ त? यो दुईटा साइड इक्वल छ भनेर क्वेसन सोधेको छ है। एबी डट सिबी को यसको एङ्गल चाहिँ थिटा, यो दुईटाको थिटा एबी सिबी भनेको यो दुईटाको बिचको यो थिटा युज गर्नु पर्यो है। सो यो थिटा छ भने यो पनि कति होला र थिटा, because दुईटा साइड इक्वल छ भने आइसोलेस ट्रायङ्गल भयो। सो हामीले पहिला एङ्गल निकालौँ है। Theta plus theta A plus 90 equal to 180 degree.
हो कि नै? So 2 theta is equal to, because sum of angles in a triangle, 2 theta is equal to 90 degree र थिटाको भ्यालु कति आयो त? 90 बाई 2 गर्नुभयो भने 45 डिग्री है। यसरी पहिला 45 डिग्री एङ्गल पत्ता लगाइदिनु होला। अनि एबी डट सिबी को म्याग्निट्युड इन्टु कस थिटा हो। यो थिटाको भ्यालु कति आयो त? 45 डिग्री। सो एबी को म्याग्निट्युड कति आयो त? 3 root 2 into CB को म्याग्निट्युड कति छ? 6 इन्टु यिनीहरूमा एङ्गल कति भयो त? Cos theta is equal to cos 45 degree. Cos 45 डिग्रीको value कति हो त? 2 हो। 3 into root 2 into 6 into 1 by root 2. So root 2 root 2 मल्टिप्लाईमा cancel, 3 into 6 भनेको 18 एन्सर आयो। यसरी चाहिँ हामीले पत्ता लगाउँदै जान सक्छौँ हुन्छ है। ल, अर्को क्वेसन हेरौँ। अर्को क्वेसनहरू के छ? यो एउटा ट्रायङ्गल हो रे। यो ट्रायङ्गलमा यो 90 डिग्री दियो र यो रुट 3 2 छ। अर्को कति छ त? यो एक्स छ and this is 45 degree छ है। So find the value of x if AB dot CB is equal to कति दिएको छ त? 45, सरी, एबी डट सिबी को भ्यालु कति दिएको छ त? 18 है। ल, यसको नाम लेखिदिउँ AB dot CB। AB र सिबी को हामीले क्वेसन सोधेको छ and this is one is 90 degree र यो 45 डिग्री छ भने यो एक्स मान्यो भने 180 बाट 90 र 45 घटाउँदाखेरि यो पनि कति आयो त? 45 डिग्री आउला है। सो एक्स is equal to पहिला सल्भ गर्ने। यो हामीलाई गिभन दिएको छ, given, this is given. So now in triangle ABC मा यो एउटा 90 डिग्री छ भने x is equal to 180 x मानिदियो, x is equal to 180 ले x मानिदिउँ, minus 90 minus 45 and it will gives the value 45 degree. Therefore the value of x is 45. चित्र बनाएर x मान्न सक्यो, केही फरक पर्दैन है। So now given the magnitude AB र BC को म्याग्निट्युड, CB को म्याग्निट्युड x र रुट 3 छ भने अनि हामीले हेरौँ है। ए, x already आइसकेको छ, y मानिदिउँ है। यसले के मानिदिउँ? Y। Y भनेको कति डिग्री आयो त? 45 degree. Now AB dot CB is equals to 18. So यसको फर्मुला हामीलाई के थाहा छ त? AB को म्याग्निट्युड इन्टु CB को magnitude into cos theta is equal to 18 degree है। ल, सो AB को म्याग्निट्युड कति छ त? Root under 3 root 3 into CB को म्याग्निट्युड x into cos कति डिग्री आयो त? 45 degree is equal to 18 है। ल, अब मैले यसलाई यता सल्भ गरेँ। Root 3 into x into cos 45 भनेको 1 by root 2 is equal to 18. Root 3 root 2 cancel, 3 into x is equal to 18 or x is equal to, if you divide 18 by 3 and you will get the answer x is equal to 6. Therefore the required value of x is 6 centimeter. यसरी हामीले पत्ता लगाउन सक्छ है। सिएममा छैन भने सिएम टिएम नलेख्नुहोस् है। Whatever the unit is given, you can use the units है। सो त्यस्तै गरी तपाईँहरूलाई एउटा क्वेसन दिइहाल्छु म। है। यो 80 degree, 60 degree and this one is the x and 6 centimeter, x and 6 centimeter छ भने what will be the value of x? ABC, ABC यो 60 डिग्री, एउटा 80 डिग्री छ भने AB अर्को यसमा ए CA dot CB, यसमा के दिएको छ त? CA dot CB है, vector equals to given is 12. Find the value of x. CA dot CB यानि यो एङ्गल हामीले थिटा चाहिँ युज गर्नु पर्यो। So in triangle theta equals to पहिला निकालिदिने, थिटा मानिदियो 180 डिग्री माइनस 80 र 60 घटाउँदाखेरि you will get the answer 40 degree हो नि। ल, 40 डिग्री यो आयो थिटाको भ्यालु। सो हामीलाई गिभन के दिएको छ त? CA dot CB is equal to 12. What is the magnitude of CA? CA को म्याग्निट्युड कति दिएको छ तपाईँहरूले गिभन लेख्नु होला। X into CB को म्याग्निट्युड कति छ त? 6 is equal to 12. And if A in formula पहिला लेख्ने यार, CA को म्याग्निट्युड इन्टु CB को magnitude into cos theta Equals to 12 है। सो सीए को magnitude is given is x into CB को magnitude is 6 centimeter into cos theta को भ्यालु कति दिएको छ त? यसमा एंगल कति आयो त? Cos 40 degree, cos 40 degree is equal to 12 है। ल, यो 40 डिग्री पो थियो, यो 44, यो 40 डिग्री छ है। त्यसो भए यो 40 डिग्री छ भने यहाँ 40 घटाउँदाखेरि त यो 60 डिग्री आउला। त्यही भएर किन पोइन्टमा आउँछ भनेको, यो पोइन्टमा ठ्याक्कै नआउनु पर्ने क्या, प्रायः पोइन्टमा एन्सर आउँदैन। ल, x into 6 into cos 60 को भ्यालु कति हो त? Cos 60 को भ्यालु is 1/2 है। सो तपाईहरुले मैले सिकाइदिएको नि, 12 0 12 12 32 1 सम्झिने, योभन्दा अगाडिको म ट्रिक्स पनि लेखाइदिएको छु है। ल, 2 3 जा 6 अथवा यो डिभाइड गएर के हुन्छ त? यो डिभाइड 12 इन्टु 2 भइदिन्छ, यो मल्टिप्लाई यता आएर 6 हुन्छ, 6 2 जा 12। सो एक्सको भ्यालु कति आयो त? 4 सेन्टिमिटर है। यसरी हामीले पत्ता लगाउन सक्नुहुन्छ। यो गर्नुहोस् त तपाईहरुले। यो 90 डिग्री एउटा दिए र एउटा 60 डिग्री दिए, यो थिटा कति हो? ए बी सी, एउटा 4 सेन्टिमिटर दिए, एउटा 3 √2 सेन्टिमिटर दिए है। अनि तपाईलाई के पत्ता लगाउनु पर्यो भन्दाखेरि फाइन्ड the, यहाँ एउटा 1 सेन्टिमिटर पनि त दिउँ यार, 1 सेन्टिमिटर दिउँ। ल, पत्ता लगाउनुहोस् यसको एक्सको भ्यालु कति होला है। यो थिटा आफैले पत्ता लगाउनु, जहाँ एबी डट सिबी अथवा बिसी is equals to मैले कति दिएँ त? 16। त्यस्तै गरी यस्तो खालको एउटा क्वेसन दिएँ मैले, यहाँ 6 को ठाउँमा 8 cm दिएँ, यो एक्सै राखिदिउँ र यहाँ 40 को ठाउँमा मैले कति राखिदिउँ त? 40 55 डिग्रीलाई राखिदिउँ है, 55 डिग्री राखिदिउँ। अनि त्यसरी पत्ता लगाउनु होला तपाईँहरूले। क्वेसन सल्भ गर्नु त कोसिस गर्नु पऱ्यो, नभए त गाह्रो हुन्छ है। र अब डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू, अरू डिफ्रेन्ट डिफ्रेन्ट, अब prove that the given vector are perpendicular हो भनेर कसरी प्रुभ गरौँ भनेर हेर्दै जाऊँ है। Okay, let's see some more question. अब डिफ्रेन्ट डिफ्रेन्ट क्वेसनहरू हेर्दै जाऊँ। सो यस्तो क्वेसनमा पहिला के भनेको छ भन्दाखेरि प्रुभ the following vector, यो दिएको भेक्टरहरू यहाँसम्म चाहिँ के गर भन्दाखेरि एबिसी चाहिँ पर्पेन्डिकुलर हो भनेर मैले चाहिँ प्रुभ गरेर देखाउनु। सो पर्पेन्डिकुलरको लागि के होइन बाबु भन्दाखेरि पर्पेन्डिकुलरको लागि उनीहरूको डट प्रोडक्ट के हुनु पर्यो? 0। यानि angle between them should must be, angle दिएकै छैन, एङ्गल दिए अथवा 90 डिग्री निकाले पनि भयो, एङ्गल किन निकाले डाइरेक्ट डट प्रोडक्ट निकालिदिउँ है। सो गिभन हामीलाई के दिएको छ त? गिभन 4i plus 5j vector है, यसलाई मैले के मानिदिउँ त? x1 y1 मानिदिउँ है। सो अर्को बी भेक्टर भनेको कति दिएको छ त हामीलाई? 5i minus 4j vector x2 comma y2 मानिदिउँ। So now for perpendicular, a vector is perpendicular to b vector को लागि टु प्रुभ है, टु प्रुभ चाहिँ यो गर्नलाई भनेको छ, proof, to prove a vector is perpendicular. So a dot पहिला के निकाल्ने त? B। A dot b को फर्मुला के हो त? x1 into x2 plus y1 into y2 है। यसमा ठिटा ठिटा नै ए को म्याग्निट्युड फेरि छुट्टै निकाल्नुहोस्, बी को म्याग्निट्युड निकाल्नुहोस्, अनि त्यसपछि angle between them is cos theta is equal to त्यो निकालेर केही फाइदा छ, सिधै डट प्रोडक्ट निकालिदिउँ है। So I will get the 4 into 5 plus 5 into y को भ्यालु कति छ त? Minus 4। So 20 minus 20 is equal to 0 आयो। Since a dot b is 0, so the given vectors are given, A and B vectors are perpendicular भनेर लेख्ने है। त्यस्तै गरी C को पनि यस्तै हो, सरी बी नम्बरको पनि दुईटाको डट प्रोडक्ट निकालिदिउँ। A dot B equals to x1, यसले यो x1 ले यसलाई मल्टिप्लाई गर्नु, 6 4 त के भयो त? 6 इन्टु 4 प्लस यो y ले y लाई है, साइन माइनस छ भने माइनस लिएर नै जाने, साइन चाहिँ माइनस लिएर नछोड्ने है। 6 4 त कति भयो त? 24 minus 24, you will get the answer कति आयो? 0।
है। सीको पनि यस्तै गरौँ। The vector of, since the dot product is 0, so the given vector are हामीले के लेख्न सक्छौँ? पर्पेन्डिकुलर। पी भेक्टर हामीलाई कति दिएको छ त? 3, 6, 3, 6 दिएको छ भने यिनीहरूको डट प्रोडक्ट निकालिदिउँ है। सो यसलाई मैले के हुन्छ x1 y1 मानिदिउँ, यसलाई x2 y component मानिदिउँ, यसलाई मैले के मानिदिएँ त x2 र y component यसरी माने र यसलाई x1 y1 component मान्नु होला। सो डट प्रोडक्ट के हुन्छ? x1 into x2 3 into minus 20 plus x2 y2 कति छ, y1 कति छ त x1 into x1 into x2 plus अब y1 को पार्ट है 6 into 6, 6 into 10। So 3 into minus 20 गऱ्यो भने माइनस 60 अनि यो plus 60, it will get the answer 0। यसको डट प्रोडक्ट कति आयो त? पी डट क्यू प्रोडक्ट कति आयो त? 0। Since the dot product are 0, we can say the given vectors are perpendicular. एउटा स्याम्पल गर्दै छु, बाँकी सबै यस्तै गर्नु होला है। त्यसो भए यो पनि सकिहाल्यो। डट प्रोडक्ट हामीले पर्पेन्डिकुलर गर्न पनि त्यस्तो केही गाह्रो छैन है। यो क्वेसन मैले 7, 2 छ है, सरी। ल पहिला चित्र बनाऊँ। सो एबिसी एउटा ट्रायङ्गल छ अरे त्यस्तो भनेको होला, जसमा ए को म्याग्निट्युड, ए को भ्यालु कति छ त 2, 3, बी को भ्यालु कति छ त B is given 4, 5 and C is given 7, 2 है। यस्तो दिएको छ भने find the angle BABC, ABC भनेको यो एङ्गल थिटा कति होला भनेर पत्ता लगाउनु छ हामीलाई क्वेसन सोधेको छ। सो यो पत्ता लगाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि पहिला यसको म्याग्निट्युड निकाल्दैौँ है। A vector is given, let A भेक्टरलाई मैले के मानिदिउँ त कति छ त 2, 3, यानि यसको एकको म्याग्निट्युड निकालौँ, एक्स कम्पोनेन्टको स्क्वायर 2 को स्क्वायर प्लस 3 को स्क्वायर गर्नुभयो भने you will get the answer 4 plus 9 यानि 13, रुट अन्डर 13 है। त्यस्तै गरी अब यसको म्याग्निट्युड निकालिदिउँ बी भेक्टरको। नो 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 नो, यो त ए को पोइन्टको कम्पोनेन्टको निकाले है, यसरी हुँदैन। पहिला एबी निकालौँ। Let the AB भेक्टरले मैले ए भेक्टर मानिदिएँ, यसलाई बिसी भेक्टरलाई बी भेक्टर मानिदिउँ है। लेट एबी भेक्टरलाई ए भेक्टर मानिदिउँ। सो एबी भेक्टर निकाल्ने फर्मुला के हो भन्दाखेरि बाबु यो दुईटा भेक्टर निकाल्ने formula x2 given A is equal to 2, 3 हो and B is equal to 4, 5। So AB vector को फर्मुला के हो त x2 minus x1 component y2 minus y1 component है, यो फर्मुला हो। यसलाई x1 y1 मानिदिउँ, यसलाई x2 y2। So x2 minus x1 भनेको x2 भयो। यो जुनलाई जे माने पनि केही फरक पर्दैन है, यसलाई x2 र y2 मान्न पनि पाए, यसलाई जे माने पनि केही फरक पर्दैन। सो 4 माइनस 2 5 माइनस के भयो त 3। तपाईले यसलाई x2 र y2 मान्नुभयो भने यहाँबाट यो घटाउनु पर्यो है। ल घटाउँ त कति आयो त 2, 2 एबी भेक्टर आयो है। सो there AB भेक्टरलाई मैले के मान्दैछु त एबी भेक्टर यानि ए भेक्टर भनेको 2, 2 निकालिदिउँ। त्यस्तै गरी बिसी भेक्टर पनि निकालौँ। BC vector is equal to यसलाई मानिदिउँ x1 y1, यसलाई अब x2 y2। So 7 minus के भयो त 4 डिभाइडेड बाई 2 माइनस 5 x, यो फर्मुला लगाएको है। सो 7 माइनस 4 गर्नुभयो भने 3, योबाट यो माइनस 3। सो यसरी बिसी भेक्टर पनि आयो। देयरफोर बिसी भेक्टर यसलाई मैले बी भेक्टर मानेर गरेँ भने 3, माइनस 3 आयो। अब निकाल्नु पर्यो त हामीलाई ठिटा, ठिटाको लागि त डट प्रोडक्ट युज गर्नु पर्यो, अरू कुनै उपाय छैन। सो ए को म्याग्निट्युड निकालौँ। ए को magnitude is equal to x कम्पोनेन्टको square plus y कम्पोनेन्टको square, 2 को स्क्वायर प्लस 2 को स्क्वायर गर्नुभयो भने you will get the answer 4 plus 4 यानि 8, 8 भनेको 2 स्क्वायर इन्टु 2 हो है, 2 into 2 into 2। So you will get 2 एउटा बाहिर निकालिदिउँ, 2 स्क्वायर भएर 2 रुट 2 आयो। त्यस्तै गरी बी भेक्टरको पनि म्याग्निट्युड निकालिदिउँ। B vector is equal to 3 को स्क्वायर प्लस माइनस 3 को स्क्वायर, सो 3 को स्क्वायर 9 प्लस 3 माइनस 3 को स्क्वायर माइनस 3 इन्टु माइनस 3 हुन्छ, it will get the answer plus 9 है। सो 18 भनेको कति हो त? 3 इन्टु 3 6 जा 3 इन्टु 2 है। सो 3 बाहिर आएर कति भयो त? 3 रुट 2 यसको आयो म्याग्निट्युड है। सो म्याग्निट्युड आइसकेपछि अब कहाँ गरौँ त भन्दाखेरि ए डट बी निकालौँ। ए डट बी, ए को डट इन्टु बी को डट निकाल्दाखेरि यो ए को भ्यालु, ए को आइहाल्यो भेक्टर्स यो। सो यसको फर्मुला के हो त? X one into x two plus y one into y two. X one यसको कति छ त? 2 इन्टु यसको एक्स वान कति छ त? 3 प्लस यसको एक्स वान कति छ त? 2 into minus 3 equal to कति आयो त? 6 equal to 0। Since dot product 0 आउन बित्तिकै त्यसो भए यसको एङ्गल बिट्विन देम कति आउला त? 90 डिग्री है। डट प्रोडक्ट 0 आउनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ नआउन पनि सक्छ, त्यो कहिलेकाहीँ 4 5 whatever the answer. So now हामीले now using the formula तल देखिएला है, तलसम्म देखाइछ कि नै, अब तल देख्दिनँ यसमा, अब मेट्दिनँ अब। ल, A dot B equals to A को मोडुलस इन्टु बी को मोडुलस इन्टु cos theta है। यो आयो 0 equal to A dot B कति आयो त? 2 root 2 into 3 root 2 into cos theta। यो गएर डिभाइड गर्दाखेरि 0लाई समथिङले डिभाइड गर्दाखेरि 0 by 2 root 2 into 3 root 2 गर्दाखेरि के हो त? Cos theta. So यो कति आयो त? 0 equal to cos theta. यसको भ्यालु कति हो त? Cos 90 degree equal to cos theta. Cos cos cancel, therefore the theta equal to 90 degree आयो है। ल, आखिरमा डट प्रोडक्ट निकाल्न बित्तिकै 0 आयो भने हामीले लेख्न त पायो, तर कहिलेकाहीँ नआउन पनि सक्छ है। त्यही भएर मैले सबै स्टेप गर्नुपर्ने हुन्छ। ल, यसको लागि ट्रायङ्गल बनाइदिउँ। एबिसी एउटा ट्रायङ्गल छ। ल, अर्को लागि गरौँ है। एउटा ए कति छ त? 3, 1, बी कति छ त? 1, -1 है। ल, 1, -1 एन्ड सी कति छ त? 3, -1 है। ल, यसको लागि मैले यसलाई ए भेक्टर मानिदिउँ। फाइन्ड the BAC, यो थिटा निकाल्नु पर्यो है। यसलाई बी भेक्टर मानिदिउँ, एसीलाई अथवा ए भेक्टर बी भेक्टर नमानेर बिएसी भनेको यसलाई सी भेक्टर मानिदिउँ है। निकालौँ अब एकदम step by step, step by step. तपाईँहरूले यस्तो क्वेसन त बुकमा टन्नै होला है। ल, ए पहिला भेक्टर निकालिदिउँ। ए भेक्टरको फर्मुला के हो र? X2 minus x1 by y2 minus y1। तपाईँले कुनैलाई एउटा मानिदिनुहोस्, एक्स टू ए मैले यसलाई मानिदिएँ अथवा यसलाई माने पनि केही फरक पर्दैन, they will get the same answer. र योबाट यो मैले घटाएँ, सो 3बाट 1 घटाएँ, त्यसपछि 1बाट माइनस 1बाट के घटायो त? Minus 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 plus 1। So you will get the answer 2, 2 है। त्यस्तै गरी सी भेक्टर पनि निकालिदिउँ। सी भेक्टर भनेको 3 माइनस 3, फेरि 1बाट के हुन्छ? माइनस 1 बिकम्स प्लस 1, अनि कति आयो त? 0, 2। सो अब ए को म्याग्निट्युड निकालौँ। ए को म्याग्निट्युड भनेको एक्स कम्पोनेन्टको स्क्वायर, 2 को स्क्वायर प्लस 2 को square, you will get the answer 4 plus 4 8, 8 भनेको 2 इन्टु 2 इन्टु 2 यानि 2 रुट 2 आयो। त्यस्तै गरी सी को म्याग्निट्युड कति होला त? सी को म्याग्निट्युड कति निकालिदिउँ त? 0 को स्क्वायर प्लस 2 को square and you will get the answer 0 square 2 square भनेको 4, 4 भनेको कति आयो त? 2 है। सो अब A dot C vector निकालौँ। ए डट सी भेक्टर भनेको x one into x two, 2 into x one into x two plus y one into y two. So 2 into 2 into 0 plus 2 into 2 कति आयो त? 0 प्लस 4 यानि 4 एन्सर आयो। Now using the formula, अब कस थिटा निकाल्नको लागि A dot C equals to ए को मोडुलस इन्टु सी को मोडुलस इन्टु कस थिटा हो। सो ए डट सी कति आयो त? 4। ए को मोडुलस कति आयो त? 2 root 2 into C को modulus 2 into cos theta. So यो दुइटा यता ल्याएर मल्टिप्लाई गरौँ, 2 root 2 into 2 equal to cos theta. यहाँ केही छैन भने 1 हुन्छ, 2 2 जा 2 2 जा कति आयो त? 4 है। यो मल्टिप्लाई हुन्छ 4 बाई 4 रुट 2, यहाँ केही छैन भने 1 लेखिदिउँ, अनि तपाईँहरूले कन्फ्युजन नहुन सक्ला है। 4 4 क्यान्सल, कति आयो त? 1 by root 2 equal to cos theta है। सो 1 बाई रुट 2 भनेको कति हो त? Cos 45 degree equal to cos theta, therefore the theta equal to के हुन्छ? कस कस क्यान्सल, 45 डिग्री आयो। यसरी हामीले सल्भ गर्न सक्नुहुन्छ है। सो केही गाह्रो छैन, पहिला के गर्नु भन्दाखेरि भेक्टर निकालिदिनुहोस्, भेक्टर निकालिसकेपछि थिटाको भ्यालु निकालिदिने त हो है। त्यसरी क्वेसनहरू छ, तपाईँहरूले बाँकीको क्वेसनहरू सल्भ गर्नु होला। सो एउटा क्वेसन के छ त? ए 2 कमा 2, यहाँ ए को भ्यालु कति छ त? 2 कमा 2 छ रे। त्यसपछि बी 2 कमा 4 छ, यहाँ 2 कमा 4 र अर्को सी कति छ त? 4 कमा 4 छ भने यसको भ्यालु निकाल्नुहोस् त। यसमा find the value of ACB, ACB यसको थिटा, यो थिटा होइन, अब यो थिटा निकाल्नु होला है। यो भेक्टर र यो भेक्टर, एसी भेक्टर पहिला निकाल्नुहोस् अनि यो भेक्टर निकाल्नुहोस्, किनभने यो दुईटा भेक्टरको बिचमा यसरी दुईटा भेक्टरको बिचमा एङ्गल छ नि त। त्यसपछि अब यो भेक्टर होइन, यसलाई बी भेक्टर मानेर बी र सी भेक्टरको डट प्रोडक्ट निकालेर गर्नु होला है। ल, कहिलेकाहीँ यो क्वेसन सोध्यो भने यसको थिटा मान्ने अनि यो दुईटाको निकाल्ने। यो क्वेसन सोध्यो भने एङ्गल बिचमा हेर्ने के, यहाँ बिचमा जुन आयो नि बी आयो भने बी एङ्गल निकाल्नलाई भनेको छ, ए आयो भने ए, फाइन्ड the angle के भनेको छ त? एसिबी, एङ्गल एसिबी यानि सी भन्ने यो एङ्गल चाहिँ पत्ता लगाउनुहोस् भनेर क्वेसन सोधेको छ है। ल, okay, you try, you have to solve 45 degree आउन सक्ला, I think so है। प्रायः 45 डिग्री 60 डिग्री आउन सक्छ होइन, 100 अरू त्योभन्दा त केही आउन सक्दैन। ल, यतिको गर्नुहोस् अनि त्यसपछि हामी जान्छौँ के त अब नयाँ क्वेसनमा है। त्यसपछि हाम्रो एक्सर्साइजहरू पनि भ्याउन लागेको छ। ल हेरौँ है अर्को क्वेसन। हजुर, सो तपाईँहरूले देखाउँछु म यो कुन रोटी हो होइन, प्रायः हाम्रो थारू कम्युनिटीमा बनाइन्छ, तपाईँहरूले पनि खानु होला कहिलेकाहीँ घरमा बनाएर होइन। यसमा सुजीहरू मिलाएर अलि थोरै चिनी मिलाएर होइन, अनि हाम्रो पिठो हुन्छ नि, पिठोलाई मजाले मुछेर अनि त्यसलाई बनाइन्छ तेलमा छानेर। तपाईँहरू पनि कहिलेकाहीँ खानुहोस् होइन, रमाइलो पनि गर्नुपर्छ आफ्नो फ्यामिलीहरूसँग होइन। सकेसम्म सानो सानो कुरामा इन्जोय गर्न खोज्नु पऱ्यो क्या, धेरै ठुलो कुरामा म एकदम धेरै खुसी हुन्छु भन्ने कुरा नमान्नु। When you have to remind, you have to enjoy in very small small thing भनेको कसैले मैले केही आज राम्रो काम गरेँ, कसैले खुसी दियो भने आफू पनि खुसी भइदिने। कसैको कोही साथीलाई, कोही साथी एकदम उदास थियो होइन, त्यसलाई मैले गएर हाँसो ल्याइदिएँ भने त्यो पनि खुसी हो। कोही कोही साथीहरूले पढाइमा कमजोर एभरेजै भए पनि धेरै राम्रो राम्रो गर्छ, यो होइन कि पढाइमा ओभर स्ट्यान्डिङ हुनुपर्छ भन्ने पनि छैन होइन। मेन चाहिँ बिहेभियर राम्रो हुनुपर्छ होइन, अरूको मनका कुराहरू बुझ्ने खालको हुनु पऱ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै पढाइ भनेको आफ्नो ठाउँमा भइहाल्छ है। सो हरेक सानो सानो कुरालाई त्यस्तो सिरियस नभए होइन, म एकैछिन खाइहाल्छु है, टाइम पनि कम छ, ल पढ्दै गरौँ है। एक क्वेसन यस्तो छ, प्रुफ भेक्टर मेथड युज गरेर यो राइट एङ्गल ट्रायङ्गल हो कि होइन भनेर पत्ता लगाउनु होइन। पहिला चित्र बनाउनुहोस्, फर्स्ट चित्र ए बी सी, यसलाई ए भेक्टर, यसलाई बी भेक्टर र यसलाई सी भेक्टर मान्छु है। यसको लागि डट प्रोडक्ट कति आउनु पर्यो? 0। डट प्रोडक्ट 0 आउन बित्तिकै त यो राइट एङ्गल ट्रायङ्गल भइहाल्यो नि है। एउटा 90 डिग्री एङ्गल हुनु पर्यो है। सो के गरौँ भन्दाखेरि यसलाई मानिदिउँ थिटा, यसलाई मानिदिउँ अल्फा, यसलाई मानिदिउँ बिटा। एङ्गल नमान्दैमा पनि केही फरक पर्दैन है। एङ्गल हामीले चाहिँदैन, डट प्रोडक्ट 0 बनाउने हो है। ल हेरौँ, A is given 1 comma 1, B is given 1 comma 3, C is given। तर बच्चामा खाँदै पढ्नु भएको छ कि नै, मम्मीले मिठो मिठो खानेकुराहरू ल्याइदिने होइन, त्यो खानेकुराहरू खाँदै थोरै पढ्ने, अनि रमाइलो हुन्छ। हाम्रो लागि मम्मी बाबाले कति त्याग गर्नुभएको हुन्छ नि त है, तर हामीले चाहिँ अब यो पढाइ पनि गर्न सक्यौँ। उहाँहरू खुसीको लागि हामीले एउटा गर्ने भनेको अहिले त स्टुडेन्ट लाइफमा गर्ने भनेको पढाइ त हो, अरू केही गर्न सक्दैछ सोच त। हामी बस्न पाएको छौँ, टाइम टाइममा खाजा पकाएर दिनुहुन्छ मम्मी बाबाले, आफू नखाए पनि केही फरक पर्दैन कि, तर हाम्रो लागि मिठो मिठो खानेकुराहरू पकाएर राखिदिनुहुन्छ। बिचरा बाबु पढेर आओस्, इक्जामको टाइम छ, केही नयाँ नयाँ खानेकुरा पकाइदिनुहुन्छ, खाएर पढोस्। सो हाम्रो पनि अहिले ड्युटी हो नि त, जस्तै हामीले अहिले राम्ररी पढ्यो भने भोलि भविष्य सिक्योर हुन्छ नि त। नपढ त के विदेश जानुपर्छ, बा आमाबाट पनि टाढा कहाँ कहाँ जानुपर्छ होइन, अत्तो पत्तो हुँदैन। सो आफ्नो फुल इफेक्ट लगाइदिनुहोस्, पछि अलि बेस राम्रो बनाउनु भयो भने पछि डक्टर इन्जिनियर बन्न गाह्रो छैन। जुन IT department एउटा टिचर नो प्रब्लम, you can कुनै न कुनै एउटा फिल्डमा लयर बन्न सक्नुहुन्छ तपाईँहरूले, म्यानेजमेन्टतिर जानुहुन्छ, एकाउन्टेन्सी, सबैको लागि बेस्ट कन्सेप्ट म्याथमेटिक्स त हुनु पऱ्यो त बाबु। विदाउट म्याथ जिन्दगी अलि चलाउन गाह्रो छ है। ल दुईवटा छ, भोक पनि लागिरहेछ होइन, खाइदिउँ। ल पहिला मैले सबै भेक्टरहरू निकालिदिन्छु है। लेट एबी भेक्टरलाई ए भेक्टर मान्यो भने x2 minus x1 given लेख्नु होला है, गिभन पोइन्ट्स are भन्ने तपाईँहरूले लेखिदिनु होला। y2 minus y1। पहिला भेक्टर निकालौँ। जसलाई जे माने पनि केही फरक भयो, यसलाई मान्यो भने यहीँबाट घटाउने, यसलाई मान्यो भने जुन ठुलो मान्यो भने त्यसैबाट घटाउने है। मैले यसलाई x1 र यसलाई y1 x2 मानिदिएँ। सो 1बाट 1 घटाउनुहोस्, यहाँबाट फेरि यो घटाउनुहोस् है, किनभने यहाँबाट सुरु गरेको छ नि बीबाट, जहिले पनि बीबाट घटाइदिने अलिक सजिलो हुन्छ, झुकिँदैन हामी। सो कति आयो त 0 by 3 minus 2 is 2। त्यस्तै गरी बी भेक्टर पनि पत्ता लगाइदिउँ। बी भेक्टरको पोजिसन, बी भेक्टर भनेको योबाट यो घटाइदिने 5 माइनस 1, त्यसपछि 3 minus 1 and you will get the answer 4, 2। C पनि निकालिदिनुहोस्, योबाट यो घटायौँ 5 minus 1 1 minus 1 and you will get the answer 4, 0 है। यसको डट प्रोडक्ट निकालौँ है, एबी र बी, ए डट बी कुनै न कुनै मिल्छ है। पहिला ए र बीको निकालौँ। ए डट बी भनेको यसो गेस गर्दाखेरि यो र यो 0 हुन सक्छ है। X1 into x2 plus y1 into y1, 0 into 4 plus 2 into 2, 0 plus कति भयो त 4 यानि 4, यो डट प्रोडक्ट 4 आयो, 0 आएन है। यो र यो गरौँ ल। ए र अब सी गरौँ, A dot C 0 into 0 into 4 plus 2 into 0, it means that 0 plus 0 something into 0 भनेको 0 ही हुन्छ है। सो डट प्रोडक्ट दिएर since A dot C is equal to dot product is 0, so A vector र सी भेक्टर भनेको यो दुईटाको डट प्रोडक्ट आएको नै, सो it means that यहाँ चाहिँ कति हो त 90 डिग्री हो। So that angle, therefore angle BAC is equal to 90 degree. Hence given points are the given vertices are point of right angle triangle. हेरौँ है, राइट एंगल ट्रायंगल यसरी निकाल्ने। ए र बी पनि निकाल्नु होला, 0 आउँदैन है, बी र सी निकाले पनि 0 आउँदैन, ए र सी आयो। सो गेस गर्ने कुनमा 0 0 0, यसो हेर्दाखेरि पनि कहिलेकाहीँ फर्स्ट टाइममा मिल्छ, सेकेन्डमा पनि मिल्छ, थर्डमा मिलाए पनि केही फरक पर्दैन होइन। 3-4 मार्क्सको क्वेसन आइरहेको हुन्छ। एउटा लास्ट गरिदिन्छु, त्यसपछि गर्दिनँ है। ल यही पहिला ट्रायंगलको पहिला चित्र बनाउँ। चित्र बनाएर हामीलाई सजिलो हुन्छ। चित्र बनायो कोर्ने बानी बसाल्नुहोस् बाबु, भनिन्छ नि चित्रले आफै बोल्छ। ल मैले बनाएँ अब PQR, P 2, 3, Q 6, 3, R कति आयो त? 2, 7। यसलाई मैले पी भेक्टर माने, यसलाई मैले आर भेक्टर माने, यसलाई क्यू भेक्टर माने है। एउटा लास्ट एन्ड लास्ट छ, यो पनि खाइदिउँ। गिभन भर्टिसेस भनेर पहिला गिभन लेखिदिनु होला, गिभन भर्टिसेस are भनेर। पी भेक्टर भनेको फर्मुला लगाइदिउँ, 6 माइनस 2 3बाट 3 घटाइदिउँ, x2 minus x1 वाला फर्मुला है। कति आयो त? 4 0। क्यू भेक्टर निकालौँ, योबाट यो घटाउँ, 2 माइनस 6 त्यसपछि 7 माइनस 3 कति आयो त? माइनस 4, 4। अब आर भेक्टर निकालौँ, आर भनेको आरबाट घटाउँ, क्यूबाट आर यहाँबाट घटाउँ है, 2 माइनस 2 7 माइनस 3 कति आयो त? 0 बाई है। यसो हेर्दाखेरि यो डट प्रोडक्ट पी र आरको भेक्टर के हुन्छ त? डट प्रोडक्ट 0 आउँछ है, 4 into 0 0 into 4। P dot R is equal to के भयो त? X1 x2 plus y1 into y2, 4 into 0 plus 0 into 4, you will get the answer. Since P dot R is equal to 0, so angle P र R, it means that यो कति छ त? 90 डिग्री छ। एंगल QP भन्ने एंगल कति छ त? R is equal to 90 degree. So the given vertices are the vertices of right angle triangle भनेर लेख्दैन है। Hence the vertices are of right angle triangle लेख्नु होला है। ल अब डिफरेन्ट क्वेसन अर्को हेरौँ, पहिला पानी खाइहाल्छु। ल अब हेरौँ अर्को पनि रमाइलो क्वेसन हो, find the value of the P, unknown value पत्ता लगाउने मात्रै हो, मैले सबैमा पी राखिदियो। If they are perpendicular to each other, so perpendicular भयो भने के भनेको छु भन्दाखेरि बाबु डट प्रोडक्ट 0 हुन्छ, किनभने कस 90 को भ्यालु के हुन्छ? 0। सो ए 0 इन्टु मोडुलस भनेको गऱ्यो भने डट प्रोडक्ट 0 आएछ। फर्मुला हाम्रो यही त हो, A dot B is equal to A को मोडुलस इन्टु बी को modulus into cos theta. So job cos theta equals to 90 degree भयो भने, पर्पेन्डिकुलर भयो भने कस थिटाको भ्यालु के हुन्छ त? 0। 90 डिग्रीको भ्यालु कस 90 को भ्यालु के हुन्छ त? 0। So 0 into something dot product के हुन्छ त? 0। It means that यो पर्पेन्डिकुलर हो भनेको डट प्रोडक्ट 0 राखेर भ्यालु पत्ता लगाउनुहोस् है। सो फर्स्टमा सल्युसन लेख्नुहोस्, गिभन लेख्नु होला, गिभन भेक्टर्स are भनेर त्यो क्वेसन छाडिदिनु होला। सो मैले डाइरेक्ट पहिला ए को मोडुलस पत्ता लगाइदिएँ। ए को मोडुलस कति हो त? 3 कम्पोनेन्टको स्क्वायर है, 4 को स्क्वायर प्लस 3 को square. So it will gives the answer 16 plus 9 यानि 25, 25 भनेको you will get the answer 5 है। त्यस्तै गरी बी को मोडुलस पनि पत्ता लगाऊँ। मोडुलस पत्ता लगाएर find the value of P, यो केही हुनेवाला छैन, योभन्दा सजिलो तरिकाले गरौँ है, किन ठिटा सिटा लगाउनु है। So A dot, since they are perpendicular, since vector A and B are perpendicular, so A dot B equals to के हुन्छ त? 0। हामीलाई थाहा छ। Now we know the formula of A dot B को फर्मुला के हो? x1 into x2 plus y1 into y2। यसलाई x x multiply गरिदिउँ, 4 into 6 plus 3 into minus, यहाँ माइनस छ भने माइनस साइन जहिले पनि लिएर नै आउने है। सो 4 6 जा 24 minus 3 P dot product कति आयो? 0 over R 0। So यो प्लस 3 पी माइनस यता आयो भने plus 3 P plus 0 equal to 3 P over R. The value of P is equal to 24 by 3 and you will get the answer 8 हो। Hence the required value of P is 8। त्यसो भए यो भेक्टर कति होला त? यो P को ठाउँमा कति होला त? 6i minus 8j होला है। यसरी हामीले पत्ता लगायौँ। अब बी नम्बरको अलि नयाँ छन्, बी को पनि गरौँ। बी को क्वेसन के छ त बाबु? ए को म्याग्निट्युड, यसको पनि डट प्रोडक्ट के हुन्छ त? 0।
डट प्रोडक्ट 0 हुन्छ। सो डट प्रोडक्टको फर्मुला लगाइदिउँ, x1 x2 plus y1 into y2। X1 भनेको 2 into p, 2p। Do you have 2p or not? मेरो त दुईटा टुपी छ यार, साथीहरूले त दुईटा बिहे हुन्छ भन्छ यार। Is it possible? तर साइन्टिफिकली प्रुफ छैन नि बाबु। टुपीलाई यता ल्याऊँ अथवा 20लाई यता, minus 20 equal to 2p है, plus 20 becomes minus, minus 20 by 2 equal to p, hence the value of p equal to minus 10 है। दुईटा टुपी हुँदैमा के दुईटा बिहे हुन्छ त? कुनै there is no any scientific reason है। साइन्टिफिक रिजन भइदियो अलिअलि विश्वास हुन्थ्यो त, साइन्टिफिक रिजनै छैन अनि त्यसै मानेर केही गर्न सक्छौँ हामी? सक्दैनौँ है। विदाउट रिजन हामीले मान्नु पनि हुँदैन। ल छोडिदिउँ। सीको क्वेसन पनि अलिअलि फ्र्याक्सनवाला दिएर कन्फ्युज हुन सक्ला, तर केही छैन। ए भेक्टर भनेको कति भयो त? 9 by p plus 3। अर्को बी भेक्टर भनेको कति छ त? 3 comma minus 3। एक्सलाई मानिदिउँ x1 y1, यसलाई के मानिदिउँ? x2 y2 है। Now since they are dot product के हुन्छ त? 0। AB dot B equal to, since they are perpendicular dot product 0 लेख्नु होला। X1 x2 plus y1 y2 भयो। X1 को ठाउँमा 9 इन्टु 3 प्लस y1 को ठाउँमा p plus 3 into minus 3 ले मल्टिप्लाई गरिदिउँ। डट प्रोडक्ट कति भयो त? 0 0 equal to 9 3 जा 27। अब यो माइनस 3 अगाडि राखिदिउँ, minus into plus minus 3 into p plus 3, minus 3ले multiply गर्ने है। यो अगाडि पछाडि भयो भने यो माइनस 3ले सबैले मल्टिप्लाई गर्न भने हो, नझुक्नुहोस्। Minus 3 into p minus 3p, minus into plus minus 3 into 3 3 3 जा 9। यो 3ले दुइटैले मल्टिप्लाई गर्नुपर्छ है, दुइटैको साथी हो। सो 27 माइनस 3 गर्नुभयो भने यो माइनस 3ले एक ठाउँमा ल्याइदिउँ है। सो 27बाट 3 घटाउनुहोस्, कति आयो होला त? 24 माइनस 3p है। 0 0 0 लेख्दै आउनु होला। सो माइनस 3 पीले यता ल्यायो भने के हुन्छ त? Plus 3p equal to 24 or p equal to 24लाई divide गर्नुहोस् 3ले, you will get the answer 8। Hence the required value of p is equal to 8 भनेर कन्क्लुजन लेख्नु होला है। Hence the required value of h यति भनेर। सो त्यस्तै गरी अब एउटाको डी नम्बरको पनि गरिदिन्छु। डी नम्बरको पनि के हुन्छ त? A dot B equal to 0 हुन्छ है, 0 हुन्छ। फर्मुला लगाइदिउँ, 0 यतातिर लेख्नु होला है। X1 x2 plus y1 into y2। X1को value कति छ त? 15 इन्टु 8 है, प्लस वाइ वानको भ्यालु कति छ त? पी प्लस 1 इन्टु कति? माइनस 10ले मल्टिप्लाई गर्दौँ। ए 15 इन्टु 8 गर्नुभयो भने कति होला? 8 पञ्चे 40, 8 प्लस 4 12, 120 होला है। प्लस माइनस 10ले दुइटैले मल्टिप्लाई गर्ने है, माइनस इन्टु प्लस माइनस कति आयो त? माइनस 10 पी, फेरि minus into plus minus 10 into 1 10। यसरी यो 10ले दुइटैले मल्टिप्लाई गर्नुपर्छ, त्यो नझुक्नु होला। त्यही भएर त अगाडि राखेर मल्टिप्लाई गर्नुहोस् यसरी भनेको। डट प्रोडक्ट के आयो त? 0। डट प्रोडक्ट कति आयो त? 0। सो यो माइनस, अब हेर्नुहोस् त, यो नम्बर यो नम्बरबाट 120बाट यो 10 घटाउनुहोस्, कति आयो त? 110 आयो, माइनस 10 पी। यो माइनस 10 पीलाई यता ल्याइदिउँ, प्लस भइदिन्छ, 10 पी प्लस भइदिन्छ, 110 वर पी इक्वल टु 110 बाई 10 गर्नु होला। तल देख्नु भएको छ कि नै है? ल छैन भने यहाँबाट यहीँ गरिदिउँ। 10 पी इक्वल टु 110 भयो। सो पी इक्वल टु 110 divided by 10 गर्नुभयो भने you'll get the answer 11। Hence the required value of p is equal to 11। So बुकमा धेरै क्वेसनहरू छ, तपाईँहरूले पनि प्र्याक्टिस गर्नुहोला। सो एउटा क्वेसन म दिइहाल्छु। एउटा ए भेक्टर भनेको A vector is equal to minus 5 by 3 हो। अर्को बी भेक्टर भनेको कति हो त? P by P plus 2 छ भने यसको भ्यालु, पीको भ्यालु कति होला भनेर क्वेसन चाहिँ झुकाइदिएछ। दुईवटा पी वाला दियो भने तपाईँहरूले झुक्नुहुन्छ त? झुकिनु हुँदैन। मल्टिप्लाई गरिदिउँ। A dot B equal to के भयो त? 5 into minus p minus 5 p plus 3 into यसले मैले वाइले मल्टिप्लाई गरिदिनु, पी प्लस 2 है, minus 5 p plus 3 p plus 6 हो। माइनस 5 पीबाट 3 तिनवटा पी घटायो भने माइनस 2 पी हुन्छ, किनभने 5बाट घटायो नि, त्यही भएर माइनस 5कै साइन हुन्छ है, ठुलोबाट घटायो है। यता के हुन्छ त 0। यो माइनस 2 पी ल्यायो भने यता 2 p equal to 6, p equal to के भयो त 6 बाई 2 गर्नुभयो भने you will get the answer 3 है। ल, यति क्वेसन गर्नुहोस्, अनि त्यसपछि हामी अब बाँकीको क्वेसनहरू बुकमा छ, तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोला। 10 सेटमा पनि यस्ता क्वेसनहरू छ, 10 सेट पनि कम्बाइन गर्दैछौँ है। ल, त्यसो भए अब यसलाई मैले मेटिदिन्छु र अर्को अब लास्ट क्वेसन अब हामीले आउन आँट्यो। ओके, अब लास्ट वाला रमाइलो क्वेसनहरू आएको छ। If A and B are unit vector such that if they are perpendicular छ भने फाइन्ड the angle between, यिनीहरूमा बिचमा फाइन्ड the angle कति होला, थिटा पत्ता लगाउनुहोस् है। सो क्वेसन हेरौँ, मैले एउटा लेट के गर्दा कुनै एउटा भेक्टर मान्दा let P vector equal to P vector भनेको minus 2a plus 4b vector है, एन्ड एउटालाई क्यू भेक्टर मानिदिउँ 10a plus 8b vector. So हामीलाई के भनेको छ, यो पर्पेन्डिकुलर हो भने डट प्रोडक्ट 0 हालेर गर्नुपर्छ। डट प्रोडक्ट 0 छ भने यसको पहिला म्याग्निट्युड निकाल्ने, पी म्याग्निट्युड पी को मोडुलस इक्वल टु एक्स कम्पोनेन्टको स्क्वायर प्लस माइनस वाई कम्पोनेन्टको स्क्वायर 4 को square. So you get the answer 4 plus 4 को स्क्वायर 16 है। So you get the answer 20। Q को मोडुलस निकालिदिउँ, 10 को स्क्वायर प्लस 8 को square and you will get the answer 100 plus 64 यानि 164 है। सो फाइन्ड the angle छ भने now you know we can use the formula P dot Q, P dot Q यसरी निकाले पनि भयो हैन। P dot Q equal to के हुन्छ त P को मोडुलस इन्टु Q को मोडुलस इन्टु cos theta है। cos theta वाला फर्मुला युजै गर्नु पर्यो किनभने हामीले थिटाको भ्यालु चाहियो। सो P को मोडुलस कति छ त root under 20 into root under 164 into cos theta. Since they are perpendicular भयो भने डट प्रोडक्ट के भयो त 0 है। सो समथिङ बाई 0 गर्नुभयो भने, समथिङ बाई यता 0 गर्नुभयो भने you get the answer 0। So A र बी यदि युनिट भेक्टर हो भने ए को म्याग्निट्युड र बी को म्याग्निट्युड कति हुन्छ त 1 हुन्छ है। सो हामीले त्यसरी गर्दाखेरि सबै चाहिँ 1 हुन्छ। त्यसो भए हामीले ए र बी को म्याग्निट्युड युज गर्न पाइयो है। So since P and Q are perpendicular, यो दुईटा भेक्टर पर्पेन्डिकुलर छ भने तिनीहरूको डट प्रोडक्ट के हुन्छ त, so P dot Q equal to के हुन्छ त 0 हुन्छ है। So P dot Q J equal to 0 छ भने P into Q गर्दाखेरि हामीले minus 2a plus 4b into dot Q vector भनेको 10i plus 8b vector equal to 0 गर्नुपर्छ है। सो यहाँबाट ए डट बी निकालौँ है, अनि मात्रै सम्भव हुन्छ, नभए पोसिबल छैन। 2 इन्टु 10 गऱ्यो भने माइनस 20 ए भेक्टर, फेरि माइनस 2ले यसलाई मल्टिप्लाई गरौँ, माइनस 2 8 जा 16 A vector into B vector plus 4 into 10 गऱ्यो भने 40 A vector dot B vector, फेरि प्लस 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 8 4 जा 32 10 ए स्क्वायर हुन्छ है। 8 4 जा के भयो त 32 B vector into B vector यानि B square equal to 0 है। सो बी स्क्वायरको मिनिङ के हो भन्दाखेरि माइनस 20 ए स्क्वायरको मिनिङ हो ए को magnitude, minus 16 A dot B भनेको यहाँ 40बाट 16 घटाउँदाखेरि you will get the answer कति आयो त 24 होला, plus 24 A vector into B vector plus 32 into B square equal to 0 है। सो ए को म्याग्निट्युड कति छ त, if they are unit vector छ भने ए को म्याग्निट्युड कति भयो त माइनस 20 इन्टु 1 को square plus 24 A vector into B भेक्टरको dot plus 32 into 1 को स्क्वायर इक्वल टु 0। यो माइनस 20 इन्टु 1 भनेको 20, 32बाट 20 घटाउँदाखेरि कति आयो त 24 A dot B equals to के भयो त? Plus it will give 12 है, 12 इक्वल टु 0 है। अनि यसले यता पठाऊँ, A dot B equals to कति भयो त? यो plus 12 becomes minus 12 or A dot B vector is equal to कति आयो त? माइनस 12 बाई 24 यानि माइनस 1 बाई 2 है। ए डट बी को भ्यालु निकाल्यो भने हामीले कस थिटाको फर्मुला के हो त? You know that A dot B is equal to A को म्याग्निट्युड इन्टु बी को magnitude into cos theta degree. A dot B भनेको कति हो त? माइनस 1 बाई 2 छ भने माइनसै राख्दा 1 इन्टु 1, ए को म्याग्निट्युड युनिट भेक्टर छ भने म्याग्निट्युड जहिले पनि 1 हुन्छ है। ल इन्टु कस कति भयो त? कस थिटा डिग्री है। सो यो भनेको माइनस 1 बाई 2 इन्टु यो equal to cos theta or cos inverse equal to minus 1 by 2 गर्दाखेरि थिटा। ल क्यालकुलेटरमा हानौँ त आउला कि shift into cos inverse bracket minus 1 by 2 and you will get the answer. Bracket यहीँ हालिदिने है। सो कति डिग्री आयो त? 120 degree equal to theta. Hence the required value of theta equals to कति आयो त? 120 डिग्री है। सो यसरी हामीले निकाल्न सक्छौँ। माइनस आयो भने माइनस चाहिँ राख, केही गाह्रो छैन है। ल त्यो त निकाल्न सकिहाल्यो, जस्ट मल्टिप्लाई गरिदिने, डट प्रोडक्ट पहिला निकाल्ने अनि यो डट प्रोडक्ट यहाँ युज गऱ्यो भने मात्रै कस थिटाको भ्यालु युज गर्ने। तर हामीले अघि नै अलि डट प्रोडक्ट अगाडि नै जेरो राखेर अर्कै स्टेपले गऱ्यो, यो म्याग्निट्युड त्यसमा कामै छैन है, म्याग्निट्युड निकालेर केही कामै छैन। नभए फेरि डट प्रोडक्ट के आउँछ, म्याग्निट्युड निकाले गऱ्यो भने डट प्रोडक्ट फेरि जेरो आउँछ। सो यस्तो क्वेसन बना, यदि दिएको अननोन भेरिएबल्सहरू युनिट भेक्टर छ भने के गर्नु, डट प्रोडक्ट जेरोसँग मल्टिप्लाई गरेर निकालिदिने है। ल हेरौँ त एकचोटि फेरि गरौँ यो क्वेसनलाई। यसो गर्दाखेरि P into Q dot product के हुन्छ त, यो यसलाई यम भेक्टर मानिदिउँ, यसलाई एन भेक्टर मानिदिउँ है। So M vector equals to के भयो त, सिन्स they are perpendicular मैले डाइरेक्ट लेखेँ किनभने टाइम कम छ एकदम। सो मैले अब ड्युटी जानुपर्ने। P dot 5p minus 4q vector equals to 0 भयो है। सो पी इन्टु पी के भयो त, 5p square लेख्यौँ प्लस पीले यसलाई मल्टिप्लाई 4p into Q, P into Q अथवा क्यू इन्टु पी भनेको एउटै कुरा है। फेरि यसले मल्टिप्लाई गरौँ 10, पहिला पी लेखौँ अनि त्यसपछि क्यू लेखौँ, plus into minus minus 8 Q square है। सो अब के गरौँ त, 5 इन्टु 1 को स्क्वायर माइनस 10बाट 4 घटाउँदाखेरि के भयो त, प्लस 6 पी क्यू है, माइनस 8 इन्टु 1 को स्क्वायर इक्वल टु 0। सो अब के गर्न सकियो भन्दाखेरि 8बाट 5 घटाउँदाखेरि 6 P Q vector minus 3 equal to 0, 6 P into Q equal to के हो, माइनस 3 बिकम्स प्लस 3 हुन्छ। So P dot Q equal to के आयो त, यहाँ चाहिँ 3 बाई 6 यानि 1 बाई 2 आयो। पी डट क्यू को फर्मुला के हो त, पी को म्याग्निट्युड इन्टु क्यू को म्याग्निट्युड इन्टु यहीँ कस थिटा तन्काउन पनि सकियो, 1 बाई 2 आयो। और सो यसको भ्यालु कति हुन्छ त, 1 इन्टु कस थिटा है। यो भनेको कस कति हो त, 60 डिग्री हो है। Therefore cos cos cancel, theta equal to के आयो त, 60 डिग्री। हामीले यसरी गर्न सक्यो है। ल यसलाई यति स्टप गरौँ अनि त्यसपछि मेटिदिउँ, यो पनि सक्यो। अब अर्को क्वेसन पनि लगभग लगभग सजिलै छ, हेरौँ है। सो ए गिभन के छ त, A vector plus B vector plus C equal to 0 छ भने ए को म्याग्निट्युड पनि दिएको छ हामीले, यो म्याग्निट्युडहरू छ है, ए को मोडुलस, यो बी को मोडुलस अनि सी को यो पनि मोडुलस हो भने find the value of theta. So यसलाई के गरौँ भन्दाखेरि find the value angle, find the angle between A and B भनेर सोधेको छ है। Find the theta between A vector and B भेक्टरको theta निकाल्नुहोस् भन्ने क्वेसन सोधेको छ। त्यसो भए ए र बी को डट प्रोडक्ट चाहियो। सो के गरौँ, ए र बीलाई सँगै राख्ने, ओर चलाउँछ है, गिभनबाटै सल्भ गर्छौँ। A vector plus B vector equal to minus C vector गरिदिउँ है। अनि squaring both side, squaring both side SBS, A vector plus B भेक्टरको के भयो त, यो होल स्क्वायर भयो, यता माइनस सी भेक्टरको स्क्वायर भयो है। ल, ए को स्क्वायर, ए भेक्टरको स्क्वायर गर्न बित्तिकै A square plus B square plus 2ab हो कि नै फर्मुला, ए प्लस बी को होल स्क्वायरको फर्मुला। यो पनि सी को स्क्वायर भयो, माइनस माइनस प्लस। ए को मोडुलस कति छ त? 8। So you can do 8 को स्क्वायर प्लस बी को म्याग्निट्युड कति छ त? 6, 6 को square plus 2 into A vector into B vector equal to C को म्याग्निट्युड कति छ त? 2 रुट 37 को स्क्वायर। सो 8 स्क्वायर भनेको 64 plus 36 plus 2 AB equals to 2 into 30, 2 2 जा के भयो त? 4 इन्टु 37 है। यो जोड्दाखेरि के भयो त? 6 3 9 प्लस 1 10, 2 A vector B vector equal to 37 into 4 गऱ्यो भने 4 into if you do the 37 is equal 148 minus 100 or A vector equal to 148 बाट you get the answer 48। 48 निकाल्न सक्नुभयो। ठिक छ, 2 र A dot B equal to 48 by 2 गर्ने, so you get the answer 12। So अब यसमा हामीलाई थाहा छ ए डट बी एङ्गल पत्ता लगाउनु, यसको फेरि भ्यालु फेरि लेख्न सकियो त हामीले, अब यहाँबाट लेखौँ है। A dot B equal to के आयो त? 12 आयो, सरी 24 पो आउँछ है, 24। It means that A को म्याग्निट्युड इन्टु बी को magnitude into cos theta equals to 12 गर्न पाइयो। ए को म्याग्निट्युड भनेको 8 into 6 into cos theta equals to 12 होइन, 24 भयो है, किन हतार भएको, इक्वल टु 24 है। सो 8 6 कति भयो? 48। Cos theta equal to के भयो त? 24 डिभाइडेड बाई 48 गर्नुभयो भने 1 बाई 2, 1 बाई 2 भनेको कतिको भ्यालु हो त? कस 60 डिग्रीको भ्यालु हो। Therefore cos cos cancel, theta equal to कति आयो त? 60 डिग्री। यसरी हामीले निकाल्न सक्यो है। केही छैन, पहिले ए डट बी निकाल्नु, फेरि ए डट बीको फर्मुला लगाइदिने अनि कस थिटाको भ्यालु निकालिहाल्छ है, अरू केही छैन। ल, यस्तै कोही क्वेसन बुकमा पनि छ। मैले ए डट यसको यदि ए को म्याग्निट्युड 6 दिएँ, बीको म्याग्निट्युड 7 दिएँ अनि सीको म्याग्निट्युड दिएँ 100 रुट अन्डर 106 दिएको छ भने what is the angle between A and B, A र बीको एङ्गल कति होला, ए र ए एन्ड बीको कस थिटा कति होला भनेर चाहिँ पत्ता लगाउनुहोस् है। This is your question. ल, आजको लागि यति गरौँ होइन, टाइम भइसकेको छ, फेरि भेटौँला अर्को टपिक जसमा हामीले के के कभर गर्छौँ त जियोमेट्री, भेक्टर जियोमेट्रीको सबै थ्योरमहरू पढाउँला। Okay, see you next classes है।